चाहिँ ट्राउट माछा, यो ट्राउट फिस, र यो चाहिँ एकदम नेपालमा धेरै महँगो हुन्छ। यी माछाहरू किलोकै 1300-1400 कति पर्छ, अथवा यसो अन्य माछाको तुलनामा यो माछाको एकदम दाम पनि महँगो छ। यो ट्राउट माछालाई कटिङ गरेर रेडी पारिएको छ। आज यसको पनि पकाउने कार्यक्रम हुँदैछ। यसको चाहिँ विशेष गरी सुप तरिकाले यो ट्राउट माछा पकाउने काम हुनेछ। र यो माछा चाहिँ हाम्रो मित्र सेल्मन तामाङले त्रिशुलीबाट आज मलाई दिएर पठाउनु भयो। म नुवाकोटबाट यो माछा त्रिशुलीबाट लिएर आएको छु र यो माछालाई आज यहाँ बनाउने काम गरिरहेछ। यो सिलौटामा यसरी मार मसला लसुनहरू पिन्ने काम जारी छ। अब सिलौटामा पिन्नु यो चाहिँ पुरा परम्परा। अहिले झोल बनाउनको लागि यहाँ यो सबै तयारी हुँदैछ। यहाँ यो मसलाहरू सबै यहाँ छ। ट्राउट माछाको सुपको लागि यहाँनिर उहाँहरूले प्याज फ्राई गर्दै हुनुहुन्छ। उता चाहिँ माछा नदीको माछाको रोस्ट हुँदैछ भने यता चाहिँ ट्राउट माछाको लागि सुप बनाउने तर्खरमा छन्। कुकहरू बडा एक्सपर्ट छन् यहाँ सबैजना, त्यो भएर कुनै सामान अथवा यो चाहिँ लसुनको पेस्ट,
लसुनको पेस्ट। ब्राउन रातो भएपछि अलिअलि।
यसलाई हल्का ब्राउन अथवा खैरो हुने गरी भुट्नु पर्यो।
प्याजलाई।
प्याजलाई
अनि लसुनको पेस्ट हाल्यो।
लसुनको पेस्ट हाल्यो। अब यसलाई
अब टमाटर,
टमेटो पनि हाल्दैछन्। त्यसपछि यसलाई मजाले फ्राई गर्नु पर्यो।
टर्मेरिक,
यो येलो पाउडर हो, टर्मेरिक पाउडर, बेसारको धुलो,
जिरा धनियाँको पेस्ट,
यो जिरा धनियाँको पाउडर। अब यहाँ अलि पानी हाल्नु पर्यो। यसो भुट्नु पर्यो त्यसलाई मजाले मजाले पाकुन्जेल यसलाई भुट्नु पर्यो।
रोजमेरीको पत्ता हाल्यो।
यो चाहिँ रोजमेरीको पत्ता
रोजमेरी तेजपत्ता पनि हाल्यो।
अनि तेजपत्ता माछाको लागि
यो चाहिँ कर्नफ्लावर
सुप हुँदैछ। यो कर्नफ्लावरको यो
पाउडर पानी मिसाएर।
पाउडर अलिकति त्यहाँ मिसाएको छ, त्यो अलिकति झोल बाक्लो अथवा अलिकति होस् भनेर त्यसलाई त्यो प्रयोग गरिएको छ। र यो अलि झोल किनभने केही एक दुई चारजना अलिकति जनताहरू भएको हुनाले झोल अलिकति थप्नै पर्यो, हाल्नै पर्यो होइन। कम्ती भए नि एक सानो सानो बटुको त पुऱ्याउनै पर्यो।
त्यो हिसाबले अब यति हाल्यो भने यो चाहिँ एकदम टेस्टी हुन्छ है। यो ट्राउट माछाको सुप अब यो उम्लिन्छ अनि त्यसपछि यो माछाहरू यसमा हाल्ने कुराहरू आउँछन्।
नुन स्वादअनुसार,
र नुन चाहिँ अब आफ्नो स्वाद अनुसार, कोहीले खरो पनि खान्छन्, कोहीले ठिक्क खान्छन्, कोहीले कम पनि खान्छन्, त्यसले गर्दाखेरि स्वाद अनुसार आफ्नो होइन नुन राख्न सकिन्छ यसमा। के
सिड
यो मस्टर्ड सिडको पाउडर यहाँ हालेको छ।
पाउडर।
अब हेर्नुहोस् त, यो ट्राउट माछाको लागि यो झोल यस्तो किसिमले तयार भयो। एकदम दामी हुन्छ यो ट्राउट माछा। यसरी हाल्ने हो यो सुपमा र
फ्राई नगरिकन।
फ्राई नगरिकन काँचै यहाँनिर हालिएको छ यो ट्राउट माछालाई। ल, सायद हाम्रो सेलमनजीले देख्नुभयो भने अब खाउँ खाउँ लाग्छ होला, उहाँले यो माछा पठाउनु भएको हो। त्यसकारण यो सेलमनजीलाई चाहिँ अब यसरी भिडियोबाट हेरेर भिडियोबाटै खानको निम्ति अनुरोध गरिन्छ है। अब यो ट्राउट माछा त्यो भित्र हालिएको छ। अब यसलाई केही समय यसलाई उम्लेर त्यो भित्र त्यो माछालाई, माछा एकैछिन पाक्छ त यो
पाकिहाल्छ नि त, स्टिम गरेपछि त पाकिहाल्छ नि त।
ट्राउटको माछाको सुप
चिल्लो छैन, एउटा चिल्लो आएको छ मेरो त माथि।
चिल्लो रहित
एउटा
माछाको यो सुप पनि अब लगभग तयारी भएको अवस्थामा
चिल्लो छैन हाम्रो माछामा। यो त मात्रै हो।
ट्राउट माछालाई यसरी चिल्लो रहित तरिकाले यहाँ
हेर्नु त माछा, हेर्नुहोस् त, यी पाकेर
र ट्राउट माछाको यी हेर्नुहोस् मजाले पाकेछ। अब यसलाई हड्डी सड्डी केलाएर मजाले खाने होला है। टेस्ट गर्नुहोस् त अलिकति, कस्तो छ, कस्तो छ,
टेस्टी रहेछ।
टेस्टी छ।
त्यो एकदम टेस्टी छ।
नदीको माछा भन्दा पनि यो ट्राउट माछा एकदम टेस्टी भन्नुभएको छ उहाँहरूले। र अहिले ट्राउट माछाको सुप यहाँ रेडी भयो। ट्राउट माछाको सुपमा अब झोलमा धनियाँ हो,
लसुनको पत्ता,
लसुनको पत्ता अनि धनियाँ यहाँ हालिएको छ।
धनियाँ। अब एकछिन सेलाउनु दिनुपर्छ अनि।
अब त्यसपछि अब यसलाई एकछिनपछि हल्का सेलाउने, एकछिनपछि अब अलिकति ऊ राखेर अब त्यसपछि खाने। अब यो रेडी भयो। ल, कस्तो छ यो ट्राउट माछाको चाहिँ?
मिठो छ।